चाहिँ यहाँनिर अकबरे खोर्सानी रोप्न लागिरहेको छु हैन। यहाँनिर अस्ति नै एउटा रोपेर यत्रो भएको छ। अनि यो चाहिँ के अरे अकबरे होइन, यो चाहिँ लाम्चे खोर्सानी थियो। यो चाहिँ कुखुरा पल्लो घरको कुखुरा ल्याएर ठुटे बनाइदियो। अनि यो पनि सानो सानो छ, यसमा अब साह्रै धेरै त अट्दैन। अनि मसँग चाहिँ यो मल अघि कोट्याइदिएको छु। यहाँ चाहिँ एकदम यो क्यारेटमा चाहिँ सबै मलहरू मिसाएर होइन, देख्न सक्नुहुन्छ माटो चाहिँ एकदम मजाले रेडी भएको छ। अनि पानीहरू पनि आएको आइछ। यो चाहिँ मेरो घरको अगाडिपट्टि हो। अनि अब मैले चाहिँ यो बिरुवाहरू देख्न सक्नुहुन्छ, बिरुवा पनि एकदम हेल्दी हेल्दी छ है, देख्न सक्नुहुन्छ एकदम हेल्दी हेल्दी छ अकबरे खोर्सानीको बिरुवा। अनि यसलाई चाहिँ म यहाँनिर अब रोप्न लागिरहेको छु। यो चाहिँ यहाँनिर यस्तो जरा मजाले आएर त्यहाँदेखि माथि पनि यस्तो हेल्दी छ। अब यसलाई चाहिँ म यहाँनिर रोप्छु होइन। अब यसमा चाहिँ मलहरू चाहिँ सबै प्राय गोबर मल, अनि यहाँनिर सुँगुरको मल पनि, अनि कालो माटोहरू, बालुवाहरू सबै एकदम मिक्स छ होइन। अनि अब यसमा चाहिँ अलिकति फङ्गिसाइड चाहिँ म लगाइदिन्छु। यो यसको जराको वरिपरि चाहिँ फङ्गिसाइड पनि लगाइदिइसकेँ। अनि अब यहाँनिर यसरी म चाहिँ रोपिदिँदैछु है। ल मैले यहाँनिर यहाँ 4 बोट, धेरैमा 4 बोट पनि होइन, 2 बोट मात्र नै हुन्छ। अब यति नै गर्दै यो एउटा अकबरे लाम्चे हो। यो लाम्चे त खासै खानु त खाइँदैन, र पनि एउटा रोपिराखेको भइरहेकोस् होइन। यति दुईवटा मात्रै भयो। अनि त्यहाँदेखि यहाँनिर पुदिनाहरू छ, देख्न सक्नुहुन्छ। यो अस्ति मैले रोपेको पनि थिएँ होइन। अब यहाँनिर एउटा चाहिँ रोपिदिनु पर्यो पुदिना सँगसँगै यहाँनिर है। ल यतिको मैले गहिराइ बनाइदिएँ। अनि यहाँनिर एउटा राम्रो बोट लिन्छु। अनि अब यसमा अलिकति यसमा पनि फङ्गिसाइड लगाइदिउँ। अब फङ्गिसाइड लगाइदिएँ। अनि यसलाई टक्कसँगले यहाँ पुरिदिने हो। ल 2 बोट भयो है। ल यसरी म खोर्सानी रोप्दैछु। देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ मेरो टमाटर पनि छ होइन। यो टमाटर चाहिँ भर्खर पाक्दैछ। अनि यहाँनिर लगाइ पनि राखेको छ। अब यसलाई यत्तिकै राखेर म यसैमाथि चाहिँ यसैको छेउछाउमा चाहिँ खोर्सानीलाई फेरि रोपिदिँदैछु। सक्नुहुन्छ यहाँनिर टमाटरको बिरुवा पनि एउटा राम्रो आइरहेछ आउनलाई त। तर मेरो चाहिँ खासै ठाउँ छैन, यो चाहिँ उही रहरै मात्र हो। यहाँनिर घर अगाडि चाहिँ अब परै खेतीहरू छ नि त, वहीँ लगेर रोप्दा पनि हुन्छ। तर यहाँ भनेको चाहिँ हेरिबसिन्छ, राम्ररी स्याहार सुसार पुग्छ होइन। त्यसले गर्दा पनि यहाँनिर मैले 3टा रोप्ने निर्णय गरेँ होइन। अब एउटा यहाँनिर लगाइदिन्छु। यो चाहिँ अस्ति नै सागहरू पनि रोपेको थियो, सागहरू पनि मजाले अर्ग्यानिक खाइयो अलिकति होइन। पर पनि रोपेको थियो, तर अब यहाँको चाहिँ अझै अर्ग्यानिक, केही नलगाएको होइन, मजाले खाइयो है। साग पनि मजाले आएको थियो। अब यसको चाहिँ यसलाई चाहिँ मैले यहाँ टमाटर भए पनि यहाँनिर यसरी यो टमाटर पनि पाक्दै गर्छ, यो खोर्सानी पनि हुँदै गर्छ भनेर मैले यहाँ यसरी रोपिदिएँ। मैले फङ्गिसाइड मात्र लगाइदिएको छु, त्यहाँनिर किराहरूले चाहिँ नखाओस् भनेर होइन। के ल यहाँनिर एउटा रोपिदिएँ। अब यहाँनिर एउटा रोपिदिन्छु। फङ्गिसाइड लगाइदिइसकेको छु मैले चाहिँ, अरू केही लगाइनँ होइन। अलरेडी यहाँनिर सबै मलहरू मिक्स छ, त्यही भएर तपाईँहरूले चाहिँ रोप्नु पर्यो भने त्यही हो, पाकेको मल गोबर मल छ भने त्यो मिसाउनुहोस्। अनि म चाहिँ रासायनिक मलहरू दिँदिनँ, सबै घरायसी मलहरू नै हुन्छ होइन। मैले चलाउने भनेको यही किराको औषधिहरू, यही फङ्गिसाइडहरू होइन, त्यस्तोहरू मात्रै हो, नभए सबै उनै हुन्छ। अब अरू मल चाहिँ म दिँदिनँ। यही फङ्गिसाइड चाहिँ अब जराहरू कुहिन्छ कि भनेर होइन लगाइदिँदैछु। अनि अलरेडी छ है यहाँनिर मल चाहिँ सबै मिक्स गरेको, माटोहरू सबैको मात्रा मिलाएर तपाईँहरूले रोप्न सक्नुहुन्छ। ल 3वटा भयो यहाँ, एउटा दुईवटा त्यसले तिनवटा भयो त्यहाँनिर। अनि यसको चाहिँ अलिकति यस्तै मुन्टो ऊ पनि भइरहेछ। यसलाई त म त एकचोटि भचाइदिनु पऱ्यो लु। एकचोटि बाङ्गो बाङ्गो भएर आएछ, त्यो भएर चाहिँ अलिक सिधा हुन्छ होला। यहाँ तिनवटा रोपिदिएँ। अब यहाँनिर पनि तिनवटै, एक दुई तिन चारवटा हुन्छ यो चाहिँ जम्मै ऊ भयो भने। अब एउटा यहाँनिर रोपिदिइराख्नु पऱ्यो। यहाँनिर पल्लो घरको कुखुरा आयो भने फेरि सबै खाइदिन्छ क्या यो। तिनवटा चाहिँ रोपिदिइराखौँ ल। ओखबरेको बिरुवा रोप्ने कार्यक्रम पनि मेरो सक्यो यहाँनिर। यहाँ एउटा रोपिदिएँ। अब यहाँनिर मसिनो मसिनो दुईवटा छ, यो दुईवटा चाहिँ पर फर्ममा लगेर खेतीमा लगेर रोपिदिनु पऱ्यो। साथीहरू यहाँनिर चाहिँ यो चाहिँ पपयाको बिउ हो। अनि मैले चाहिँ पर फर्ममा नि कति धेरै छरेँ रोपेँ होइन, एउटा उम्रेन। अनि मैले मात्रै हो कि मेरो हातबाट मात्रै भनेर त्यहाँ सानो दिदीलाई पनि रोप्नु लाएँ, छर्नु लाएँ, उहाँको पनि उम्रिँदैन। अनि यो चाहिँ यो पनि त्यहीँनिर फर्मकै हो, एउटा मात्रै बिरुवा छ नि त। अनि त्यो पाकेको थियो र त्यसको बिउ छ। यो चाहिँ अब यसो यहाँनिर टकटक यसरी गाडिदिनु पऱ्यो होइन। अनि उम्रिन्छ कि उम्रिँदैन रहेछ, उम्रियो भने चाहिँ यहीँदेखि टकटक उक्काएर लगेर रोपिदिनु पऱ्यो। अब खासमा त पपया नरोप्नु भन्छ, तर अब नर्सरी हुँदी त रोपेकै हुन्छ नि त। नर्सरी हुँदी त अब रोपेकै हुन्छ, हामीले त्यही रोपेकै ल्याएर त रोप्नुपर्ने हुन्छ। तर मैले चाहिँ कहिले पनि नर्सरीबाट ल्याएको छुइनँ होइन पपया चाहिँ, अनि आफै उमार्छु। अनि थुप्रै वर्ष खाइयो पहिला त्यहाँनिर फर्ममा हुँदाखेरि। अनि मलाई चाहिँ मिठो पनि लाग्छ फलफुलहरू मध्येमा पपया होइन, फेभरेटै पनि हो। अनि उमार्नु अस्तिदेखि खोजेको, नउम्रेर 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 अब म चाहिँ यहीँनिर यसो गाडिदिइराख्नु पऱ्यो, यहाँनिर कतै उम्रिन्छ कि होइन, पर चाहिँ उम्रेन। अनि यहाँनिर यसो गरेर यो पपयालाई पनि गरिदिँदैछु। यहाँनिर पनि एक दुईवटा हालिदिनु पऱ्यो यसो गरेर। यहाँ उम्रियो भने त यहीँ यत्रो लगभग 15-20वटा रोपेको छु, 15-20वटामा यसो 4-5वटा त उम्रिन्छ होला कि, let's see होइन, म देखाउने छु तपाईँहरूलाई भोलि पर्सि। ल अब मेरो चाहिँ माथि बाल्कोनीमा पोहोर रोपेको ओखबरे खोर्सानी छ, त्यो चाहिँ कस्तो भएर रहेछ होइन, म तपाईँलाई देखाउन लाँदैछु है त। मेरो माथिबाटको चाहिँ होइन, तलमाथि चाहिँ मैले पनि एक दुईवटा खोर्सानी रोपेको छु। त्यो चाहिँ यो चाहिँ पोहोरै रोपेको हो, अहिले यस्तो भइरहेछ होइन। यहाँनिर देख्न सक्नुहुन्छ फुल्नु फुल्न लागेको छ, यहाँ पनि फुल्न फुल्न लागेको छ, यहाँ पनि फुल्न फुल्न लागेको छ। यहाँनिर चाहिँ यस्तो छ है यो एउटा चाहिँ होइन, यो चाहिँ पोहोर रोपेको हो मैले। अब अर्को देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ, यो पनि यहाँनिर फुल्न लागेको छ। अनि यो चाहिँ यहाँनिर केटाकेटीले हाँगा भचाइदिएछ, अनि र पनि यो यतिको चाहिँ भइरहेको छ, त्यस्तो उ त भएको छैन, र भइराखोस् भनेर मैले उखालेर फालिदिएको चाहिँ, भचाएर फालिदिएको चाहिँ छुइनँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ यहाँ फुल खेल्न लाग्दैछ। अनि यो चाहिँ अहिले चैत महिना हो, चैत महिनामा चाहिँ यसरी खोर्सानी फलिरहेछ है। पुरानो बोट भयो भने चाहिँ यसरी फल्ने रहेछ, अहिले तराईमा पनि फल्ने रहेछ। यहाँनिर फुल्दैछ, यहाँनिर फल्दैछ, देख्न सक्नुहुन्छ। यसरी कति बाक्लै पो फलेको छ त। मैले त तर यसमा केही लगाएको छुइनँ त्यस्तो फल अडिने ओर्ने होइन, उहरू केमिकलहरू केही पनि लगाएको छुइनँ फुल अडिने। अनि त्यहाँदेखि त्यस्तो केही युज गरेको छुइनँ, र पनि यसरी मजाले लागेको छ है। ल देख्न सक्नुहुन्छ यहाँनिर एउटा त पाकेको पनि छ, ढेन्टेने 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 देख्न सक्नुहुन्छ। एउटा चाहिँ पाएको पनि यहाँनिर। अनि यहाँनिर एउटा चाहिँ नानीले चुडाइ पनि दियो। अनि यो यहाँनिर मजाले यहाँनिर फुल्न आँटेको छ है, यहाँनिर पनि मजाले फुल्न आँटेको छ। सबै सानो सानो हाँगा लागेको अनि मजाले फुल्दैछ फल्दैछ। यसरी चाहिँ चैत महिनामा पुरानो बिरुवा भयो भने चाहिँ फल्ने रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ।
ल, बोट चाहिँ यत्रो नै छ। अनि यसमा चाहिँ मैले अब यहाँनिर त यही माटो भइहाल्यो होइन, गोबर मलहरू अलिअलि। अनि त्यहाँदेखि यसमा चाहिँ अब आफै नै अड्डियो अड्डिनलाई त, तर अड्डेन भने चाहिँ हामीले यो जुन मासुको रक्तीहरू हुन्छ नि, हो त्योहरू लाउनु, चौलेनी पानीहरू लाउनु भन्छ। मैले चाहिँ यसमा त्यही रक्ती पानी चाहिँ दिएँ होइन। सुँगुरको मासु ल्याउँदाखेरि रक्ती अलिक बढी ल्याएर रक्ती पानी चाहिँ यसमा दिएँ, अरू चाहिँ केही पनि लगाइदिएको छुइनँ। अनि यसरी मजाले अड्डेको पनि छ, फलिराखेको पनि छ। ल, अलि धेरै बोट भयो भने त मजाले नकिनिकन आफूलाई नै पुग्ने रहेछ है। यसो अचारहरू खानु, करक करक टोकी खान चाहिँ पुग्ने रहेछ। तर मेरो चाहिँ यो एउटा मात्रै छ यहाँ पोहोरको चाहिँ, यस्तो भएर यहाँनिर यस्तो छ, पोहोरको चाहिँ यति एउटा मात्रै छ। अनि त्यहाँदेखि पुरानोमा अर्को दुईवटा छ। यो चाहिँ फुल्ने मात्रै क्रममा छ, यो चाहिँ फुल्ने मात्रै क्रममा है। अनि यो एउटा चाहिँ फलेको है। यस्तै छ अकबरे खोर्सानी।